सम्पूर्णमा नमस्कार। आज पनि तपाईहरुको सामु म अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। यो भने काठमाडौँ जिल्लाबाट पर रसुवा जिल्लामा रहेको मैलुङ झरनाको बारेमा रहेको छ। मैलुङ झरना र भाङ्गे झरना पनि भनिँदो रहेछ यसलाई। यो चाहिँ रसुवा जिल्लामा अवस्थित रहेको छ। रसुवा जिल्लालाई चाहिँ मेरो नजरबाट हेर्दाखेरि झर्नै झरनाको जिल्ला भन्दा पनि फरक नपर्ने रहेछ। जहाँ हेऱ्यो त्यहीँ झर्नै झरना। वा, अब त्यहाँसम्म कसरी पुग्ने भन्ने जिज्ञासा रहेको होला।
एकदम मनमोहक दृश्यहरू देखिएको थियो।
त्यहाँ जानको लागि काठमाडौँबाट बट्टारे, बट्टारेबाट रसुवा हुँदै जान्छौँ हामी। बाटोको कन्डिसन भने बट्टारेदेखि रसुवाको जुन पुल छ त्यहाँसम्म चाहिँ एकदम राम्रो रहेको छ। होल पिच रहेको छ, एकदम राम्रो छ। झरना पुग्नुभन्दा करिब 5 किलोमिटर अगाडिदेखि चाहिँ बाटो एकदम कच्ची र ग्राभेल रहेको छ। एकदम निकै मुस्किल हुन्छ बाइक र सानो गाडी जानको लागि। यहाँ जानुभन्दा अगाडि रोड कन्डिसन हेरेर मात्र जानु होला।
हिँडिरहेको छु।
बाटो कन्डिसन एकदम बिग्रिएको छ, सायद बर्खा भएर पनि हुनसक्छ। तर त्यहाँबाट देखिने दृश्यहरू भने जता हेऱ्यो त्यतै झर्नै झरना मात्र। झर्नै झरनाको जिल्ला भनेर पनि नामाकरण दिँदा त्यति बेठिक नहोला रसुवा जिल्लालाई। रोड कन्डिसन भने पुरै ध्वस्तै भएको रहेछ। म पनि करिब 5 किलोमिटर चाहिँ यसरी नै हिँडेर अगाडि झरनातिर लागिरहेँ। परबाट झरना देख्दाखेरि मन एकदम हर्षित भयो। ओहो, फाइनल्ली बल्ल पुगे जस्तो भयो, खुसी लाग्यो यस्तो सुन्दर दृश्यहरू देख्न पाउँदाखेरि। तपाईहरुले देख्न सक्नुहुन्छ रोड कन्डिसन। बाइकहरू कति कति त आएका थिए भने कतिहरू चाहिँ नसकेर बिचमै छोडेर म जस्तै पैदल हिँडिरहेका थिए। फाइनल्ली म रसुवा जिल्लामा अवस्थित मैलुङ झरनामा पुग्न सफल भएँ। करिब 5 किलोमिटरको यात्रापछि बल्ल झरनाको मुख देख्न पाउँदाखेरि एकदम मन हर्षित भइरहेको थियो। भने त्यहाँ आन्तरिक पर्यटकहरू धेरै नै थिए। उहाँहरू चाहिँ तल चाहिँ स्विमिङ पुल जस्तो रहेको नेचुरल, त्यहाँ चाहिँ स्नान गर्दै थिए उहाँहरू। म भने मासतिर झरनाको टुप्पोतिर यसरी हिँडेर ढुङ्गाहरू पार गर्दै मासतिर लागेँ। मलाई तल रोडबाट भन्दा पनि माथिबाट झरना कस्तो देखिन्छ भन्ने उत्सुकता जागिरहेको थियो। त्यही भएर म ढुङ्गाहरूलाई पार गर्दै मासतिर लागिरहेँ। ढुङ्गा भने निकै चिप्लो रहेको थियो भने साइड साइडमा सिस्नो झारीहरू झ्याङहरू थियो। नभन्दै म माथिसम्म पुगेँ। यहाँसम्म भने हामी आइपुग्न सक्दो रहेछौँ। यहीँ बसेँ एकछिन। यति सुन्दर प्रकृतिलाई आफ्नो नजरले निहाल्दै म लगभग लगभग आधा घन्टा टाइम भने यहीँ स्पेन्ड गरेँ। यहीँ बसेँ एक्लै। एकदम आनन्द आइरहेको थियो यहाँबाट देखिने दृश्य।
यहाँ केही बेर अलमल गरिसकेपछि म भने यहाँबाट ओर्लिएँ। त्यसपछि यहाँबाट देखिने अर्को झरनातिर मेरो गन्तव्य अगाडि बढ्यो। मिल्छ भने, भ्याउनुहुन्छ भने तपाईँहरू पनि एकपटक यो मैलुङ झरना जानुहोला, निकै सुन्दर छ। फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, फेरि पनि अर्को भिडियो साथ भेट होला।